नमस्ते।
लब्ध प्रतिष्ठित मान्छेहरू भेट पाइयो, भेट पाइयो, बस्नु। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
कलाकारको एउटा संस्था छ, राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद नेपाल। जसको अध्यक्ष चाहिँ हाम्रो अहिले वर्तमान अध्यक्ष रिता थापाजी हुनुहुन्छ। हाम्रो वरिष्ठ उपाध्यक्षज्यू उहाँ हुनुहुन्छ। म चाहिँ पहिला अध्यक्ष थिएँ। यो नेपाली गीत सङ्गीत कला संस्कृतिको विषयमा राज्य चाहिँ जहिले पनि एकदम अनभिज्ञ भइदिने, नदेखे जस्तो गरिदिने, त्योभन्दा मतलब नगरिदिने अवस्थाबाटै अहिलेसम्म गुज्रिराखेको छ। हामीले हजुर जस्तै धेरै गृहमन्त्रीहरू, प्रधानमन्त्री, संस्कृति मन्त्री र सारा सारालाई भेट्यौँ। अब सबैलाई भेट्दाखेरि अब हजुरबाट अलिकति बढी अपेक्षा राखेर आज हामी यहाँ आएको। त्यसो भए हुनाले अब हजुरको अमूल्य समयका लागि धन्यवाद र त्यति धेरै समय नलिँदै म हाम्रो वर्तमान अध्यक्षज्यूलाई एउटा सानो ज्ञापन पत्र छ, त्यो ज्ञापन पत्र
हस्
पढेर सुनाउन पाए हुन्थ्यो कि
पढेर सुनाउँदै हस्तान्तरणको लागि
हस्,
Thank you so much. Thank you.
बसेरै भन्नु पनि हुन्छ, केही फरक पर्दैन, केही छैन,
उठेरै गर्नुपर्छ
ठिक छ, ठिक छ, उठेर गरौँ।
बस्नुहोस्, केही हुँदैन, बसेर भन्नुहोस्। हामी सबै बस्ने, तपाईँ उठ्ने अलिक
यता
होइन, यहाँ हामीलाई चाहिँ ठिक
राम्रो देखिएन।
संरक्षकज्यूले हाम्रो संस्थाको संरक्षक हुनुहुन्छ।
हस्
ठिक छ, उठेरै गरौँ।
अनि फेरि हामी चाहिँ एकदम आशावादी भएको हुनाले यो सिंहदरबार चाहिँ धेरैचोटि दाइयो, तर अब अहिले चाहिँ बस्दै नै गरौँ।
हजुर,
हस्, thank you, thank you.
बस्नुहोस्, सजिलो, सबैलाई सजिलो होस्।
हुन्छ हुन्छ,
ठिक छ।
जाउँ है।
हस् हस् हस्।
श्री माननीय उपप्रधान तथा गृह मन्त्रीज्यू, नेपाल सरकार गृह मन्त्रालय, सिंहदरबार काठमाडौँ। विषय ज्ञापन पत्र सम्बन्धमा महोदय, बहुजाति बहुभाषी तथा विविध संस्कृतिको धनी हाम्रो मुलुकको राष्ट्रिय पहिचानलाई अभिव्यक्त गर्ने लोक संस्कृतिको धरोहरको रूपमा रहेको लोक तथा लोकदोहोरीलाई व्यवस्थित एवं मर्यादित गराउँदै नेपाली समाजको कुना कन्दरामा रहेको लोक परम्पराको मौलिकपनलाई जोगाउन तथा दुःख, पीडा, हर्ष, आँसु र सन्देश समेत अभिव्यक्त गर्ने सशक्त माध्यम बनेको लोक तथा दोहोरी गीतको मर्मलाई जीवित राख्न लोकदोहोरीसँग आबद्ध सम्पूर्ण कलाकार एकजुट भई 2058 सालमा वरिष्ठ गायक तथा सर्जक श्री अमर बिरही गुरुङज्यूको अध्यक्षतामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना गरी निरन्तर आफ्ना उद्देश्यमा अटल रही कर्तव्य पुरा गर्दै 77 जिल्ला कार्यसमिति, 7 प्रदेश समिति, उपत्यका समन्वय समिति, 12 विदेश विभाग सहित करिब 40,000 साधारण सदस्य, 4,000 आजीवन सदस्य, 4 दर्जन मानार्थ सदस्य एवं 8 सम्मानार्थ सदस्य सहितको विशाल परिवारको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल विकसित भएको बेहोरा जानकारी गराउँदछौँ। लोक साहित्यको प्रमुख विधा मध्येको एक आँसु कवित्वको विशिष्ट प्रस्तुति लोक तथा दोहोरी गीत आज स्वदेश तथा विदेशमा आम दर्शक श्रोताको प्रमुख रोजाइका रूपमा स्थापित भएको छ। यो हामी सबैका निमित्त खुसी र गर्वको विषय हो। अमूर्त सम्पदाको रूपमा रहेको लोक तथा दोहोरी गीतको विकास र विस्तारले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्दै मुलुकको कुल ग्राहस्थ उत्पादनमा समेत महत्त्वपूर्ण टेवा पुर्याएको हाम्रो ठम्याइ छ। राज्यको विशिष्ट सम्पत्तिको रूपमा रहेको लोक संस्कृति, लोक तथा दोहोरी गीतमयता अत्यन्तै अभद्र, असभ्य एवं सामाजिक सहिष्णुतालाई समेत खलल पुर्याउने खालका लोक तथा दोहोरीका नाममा दोहोरी ऱ्याप, ब्याटल दोहोरी लगायतका नाम उपनाम प्रयोग गरी युट्युब लगायतका सामाजिक सञ्जालहरूमा प्रकाशन एवं प्रसारण हुँदै आएका छन्। सो सम्बन्धमा जिम्मेवार संस्थाको नाताले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पटक पटक विज्ञप्ति मार्फत यस प्रकारका कार्य नगर्न, नगराउन आग्रह, अनुरोध र सचेत समेत गराइरहे सकेको छ। हामी एक जिम्मेवार सामाजिक संस्था र जिम्मेवार नागरिकका हैसियतमा संस्कृतिमाथिको अवाञ्छनीय प्रहारका विरुद्ध हाम्रो क्षेत्राधिकारमा रही निरन्तर सङ्घर्षरत रहिआएका छौँ। देशको विद्यमान कानुनी व्यवस्थाले त्यस प्रकारका विकृतिजन्य सामग्री र विकृति फैलाउन उद्यत कलाकार तथा उत्पादक नियमन, नियन्त्रण र कारबाही चलाउन सक्ने क्षेत्राधिकार हामीसँग नरहेको प्रति मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउँदै त्यस प्रकारका विकृतिजन्य सामग्री र विकृति फैलाउन उद्यत कलाकार तथा उत्पादकलाई कारबाहीको दायरामा ल्याउने स्पष्ट कानुनी व्यवस्था समेत मिलाई तत्काल कार्यान्वयन गर्ने व्यवस्था मिलाई दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। संस्कारयुक्त सभ्य संस्कृति र जिम्मेवार कलाकार एक सुसंस्कृत राज्यका अभिन्न अङ्गको रूपमा रहनु वाञ्छनीय मानिन्छ। वर्तमान लोक तथा दोहोरीको विकृत प्रयोगले हामी कलाकार र आम नागरिकलाई समेत लज्जाबोध गराइरहँदा हामी अत्यन्तै दुखित छौँ। त्यस प्रकारका समाजलाई समेत भ्रमित पार्ने र संस्कृतिलाई नै अवमूल्यन र अपव्याख्या हुने प्रकारका कथित लोक तथा दोहोरी गीतलाई निर्मूल पार्दै सभ्य र सुसंस्कृत नेपाली मौलिक लोक संस्कृतिको प्रबन्धनका निम्ति गम्भीर ध्यानाकर्षण गराउँदै यथाशीघ्र कार्यान्वयनका निमित्त हार्दिक आग्रह गर्दछौँ। धन्यवाद, नमस्कार।
Thank you.
Thank you.
देशका असाध्यै अङ्गहरू, म चाहिँ गहना भन्दिनँ कलाकारलाई, म चाहिँ अङ्ग भन्छु। गहना त नलाउँदा पनि भयो होइन, अङ्ग त चाहिन्छ नि। त्यस कारणले तपाईँहरू सबै एकदम चासोका साथ आउनुभयो र एउटा आफ्नो क्षेत्रभित्र भएको विकृति, त्यो विसङ्गतिलाई के गर्न सकिन्छ होला भनेर आफ्नै ढङ्गले तपाईँले एउटा आशाका साथ आउनुभयो। सबभन्दा पहिला यहाँ आउनुभएकोमा तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। अब यो हाम्रो समाज कुन ढङ्गले गइरहेको छ भन्ने कुरा हामीले देखि नै राखेका छौँ। डर पनि नहुने, अलिकति जसो गरे पनि हुने, एक सबै समाज त्यो ढङ्गले अर्कै किसिमको तरङ्ग देखिन आएको छ। अब स्वतन्त्रता के हो, अनुशासन के हो भन्ने कुराको बिचमा चाहिँ त्यो ठुलो खाडल भइदिँदा हरेक क्षेत्रले त्यसको एउटा पीडा भोग्नै परेको छ। त्यस अर्थमा तपाईँहरूले अझ पूजा गर्ने क्षेत्र हो नि त यो कला, साहित्य, सङ्गीत भने त अझ यो क्षेत्रमा पनि विकृति विसङ्गति आएको त यस्तै हामीले सुन्दै पनि आएको, तपाईँहरूले पनि देख्दै आउनुभएको। खालि यसको मापदण्ड, यसको मानक के हो भन्ने कुरा नै अहिले अलिकति ठुलो एउटा प्रश्नको चिजमा आएको छ। त्यो कला हो कि त्यो चाहिँ अब भनौँ न विकृति हो भन्ने कुरालाई छुट्याउने नै असाध्यै गाह्रो चिज छ क्या यहाँनिर। कसैको कलाकारितालाई कसरी मूल्याङ्कन गरिदिने, तिमीले गरेको सृजना चाहिँ छाडा भयो अथवा तिम्रो सृजना चाहिँ समाजमा पाच्य भएन भनिरहँदाखेरि फेरि अर्को व्याख्या पनि हुन्छ नि त, यो त सृजना हो बुझेनौ भन्दैनन् भन्ने पनि पिर हुन्छ होइन त्यो सबै। तर त्यसका बावजुद पनि देख्नै सकिन्छ कतिपय चिजहरू चाहिँ एउटा हेर्दाखेरि नै असाध्यै भद्दा, ग्ल्यामर र भल्गर बिचको त डिफ्रेन्सेस छ नि। Glamour is all right, vulgar is not all right जस्तो लाग्छ मलाई। मैले बुझेको चाहिँ त्यो छ। मलाई लाग्छ तपाईँहरूले इङ्गित गर्न खोज्नुभएको चिज चाहिँ भल्ग्यारिटी हो। भल्ग्यारिटी चाहिँ एक्सेप्टेड हुँदैन। हामीले गृह मन्त्रालयको हाम्रो क्षेत्राधिकारभित्रबाट हामीले गर्नुपर्ने चिजहरूमा हामी एकदम सचेत छौँ। त्यो मात्र होइन, संस्कृति मन्त्रालयसँग पनि केही चिज सम्बन्धित छ, सूचना प्रविधि मन्त्रालयसँग पनि, सूचना सञ्चार मन्त्रालयसँग पनि केही चिज सम्बन्धित छ। किनभने डिजिटल प्लेटफर्महरूमा त्यस्तो चिजहरू निर्बाध रूपमा गएको रहेछ भने ती चिजहरूलाई फेरि अलिकति अर्कै ढङ्गले अनुगमन गर्नुपर्ने कुराहरू आउँछ। तपाईँहरूले देख्नुभएको विषयहरू हामी यहाँ एउटा टिम बनाइदिन्छौँ, कन्ट्याक्ट टिम एउटा बनाइदिन्छौँ। तपाईँहरूले देख्नुभएको विषयवस्तुहरू यहाँ चाहिँ अलिकति तपाईँहरूले हेरिदिनु भए हुन्थ्यो भन्ने कुराहरू भयो भने हामी तत्काल त्यसलाई एक्जामिन गर्छौँ, त्यसको परीक्षण गरी हेर्छौँ हामी। यो चाहिँ अलिक भएन छ भन्ने लाग्यो भने त्यसलाई कुन कानुन आकर्षित हुन्छ त्यो ढङ्गले त्यसलाई हामी कदमहरू चाल्न सक्छौँ। अब यो नियन्त्रण र नियमन बिचको डिफ्रेन्सेसलाई बुझाउनलाई पनि अलिकति गाह्रै छ, तर पनि यो बिचमा हामीले नै काम गर्ने हो। तपाईँहरूसँग सहकार्य गरेर, तपाईँहरूसँग सुझावहरू सङ्कलन गरेर त्यसलाई नियमन गर्न सकियो र एउटा अनुशासित परिधिभित्र राख्न सकियो भने वर्षौँदेखि हामीले जगेर्ना गरेको हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सभ्यता त्यो चाहिँ नि भल्ग्यारिटीमा जाँदैन, त्यो अश्लीलतामा नगइकन एउटा चाहिँ नि आर्ट, एउटा कलाकारिताभित्र रहन्छ। त्यसले गर्दा तपाईँले बुझ्नुभएको त्यस्ता समूह, त्यस्तो व्यक्तिहरूलाई अलिकति तपाईँहरूले अलिकति बताइदिनु भयो र त्यसो यस्तो छ भन्यो भने हामी पनि त्यसलाई फेरि चेक गरेर कसरी गर्न सक्छौँ गर्छौँ। दुई तिन कुरा हुन्छ, एउटा डिजिटल प्लेटफर्मबाट चाहिँ नि क्रिएट हुने चिजहरू छन्, अर्को चाहिँ विभिन्न ठाउँहरूमा, रेस्टुरेन्टहरूमा पनि त कार्यक्रमहरू हुन्छन्, त्यहाँ पनि अलिकति भल्ग्यारिटी छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ। त्यहाँ चाहिँ हाम्रो फेरि चासो रहन्छ। जस्तो हामीले कतिपय ठाउँ अहिले 24 आवर खोलेका छौँ, त्यो एन्टरटेनमेन्टको लागि अवश्य पनि हो, तर त्यसले भल्ग्यारिटी चाहिँ प्रमोट नगरोस् भन्ने कुरामा त हामीले ध्यान दिन्छौँ। त्यस कारणले त्यस्ता कार्यविधिहरू पनि हामीले बनाएका छौँ। हामीसँग भएका कार्यविधिहरूलाई फेरि समयानुकूल छन् कि छैनन् चेक पनि गरेर तपाईँहरूको चासोलाई कुनै न कुनै रूपमा एकदमै सम्बोधन गर्छु म। यो चाहिँ मेरो प्रतिबद्धता नै हो। तर हामीलाई फेरि सहयोग तपाईँहरूकै चाहिन्छ।
हामी आफैले त्यसलाई जज गर्न गाह्रै हुन्छ भने कसैको कलालाई जज गर्नु भनेको असाध्यै गाह्रो काम हो नि। कसैले कला भनिराखेको हुन्छ, तपाईँले बुझ्नु भएन यो भल्गारिटी होइन भनिराखेको हुन्छ। त्यस कारणले मद्दत चाहिँ यहाँहरूकै चाहिन्छ। यहाँहरूले पनि एउटा मेरो सल्लाह चाहिँ प्रतिष्ठानले नै कुनै एउटा टिम बनाउन सकोस् कि त्यसलाई चाहिँ छुट्याइदिन सकोस्। यी चिजहरू चाहिँ अलिकति बिलो the line भए है, यिनीहरू चाहिँ अलिकति तल भए यस्ता चिज चाहिँ नहोस् भन्ने बनाइदिनु भयो भने त्यसको रेकमेन्डेसनमा अरू चिजहरू गलत चिजहरू हुन नपाउन् भन्ने कुरामा हामी एकदम सचेत छौँ र मन्त्रालय मात्र होइन, सिङ्गो सरकारका तालुकदार मन्त्रालयहरूसँग हामी नै हाम्रै मन्त्रालयले कोअर्डिनेट गरेर तपाईँहरूसँग अरू सरकारवालाहरूलाई पनि बैठक राख्ने एउटा कार्यक्रम हामी गर्छौँ। कलाकारहरू त्यस्तो देखिएका विकृतिहरू सबै लिएर एकपटक र अरू मन्त्रालयका सचिवज्यूहरूलाई र मिल्यो भने मन्त्रीज्यूहरूलाई पनि बोलाएर हामी एउटा सानो संवाद, त्यसको कोअर्डिनेसन तपाईँहरूले गर्न पर्दैन, गृह मन्त्रालय हामी गरिदिन्छौँ, हामी गरेर तपाईँहरूलाई खबर गर्छौँ। त्यतिखेर अझ खुलेर कुरा गरौँला।
ठिक छ, होइन मन्त्रीजीलाई अब अलिकति चुनौती त हामीमाथि अब थपियो नै। अब हामीले यति गरिसकेपछि अब भोलि के हुन्छ भने तपाईँ तिमीहरू गृहमन्त्री समक्षमा पुग्यो, रवि लामिछानेले पनि तिमीहरूलाई केही गर्न सकेन भनेपछि उनीहरूमा अझै बढी हौसला बढ्छ, अब केही त गर्नुपर्ने हुन्छ नमरेको। अर्को चाहिँ अब मन्त्रीजी स्वयं आफै पनि अब अलिकति मिडिया र सामाजिक सञ्जाललाई अलिक बढी विश्वास गर्नुहुन्छ, त्यस आधारमा चाहिँ म तपाईँलाई के पनि भने जस्तो हाम्रो नियमले भ्याएको हाम्रो कार्य समितिभित्रको एकजना कलाकारलाई भर्खरै मात्रै उहाँले चाहिँ निलम्बन गर्नुभएको छ र यो सामाजिक सञ्जालमा त्यो हेर्ने भने लगभग लगभग हजुरको 99.99% सकारात्मक ठिक गर्यो, यो दोहोरीलाई चाहिँ नराम्रो गर्न ठिक गर्यो भन्ने आइराखेको छ। त्यसकारण यहाँभित्र केही न केही छ, हजुरको चाहिँ कमजोरीहरू छन्, यसलाई चाहिँ समाधानका लागि अब केही न केही अब हामीले व्यवहारिक रूपमा चाहिँ अब हजुरसँग आइसके पछाडि गरिएन भने त हामी पछि झन् गाह्रो हुन्छ, अझै बढ्दै जान्छ। त्यस कारण यसलाई अलिकति गम्भीर रूपमा लिइदिनको लागि पनि म यहाँलाई विनम्र आग्रह गर्न चाहन्छु। र अर्को म आफै पनि दोहोरी साँझको मजदुर हो एक हिसाबले। मैले भर्खर भर्खर मात्रै भयो अहिले दोहोरी साँझ जान छोडेको, नत्र निरन्तर 20-22 वर्ष दोहोरी साँझमा गएको। पहिले पहिले हामीले जति बेला दोहोरी साँझ खोल्यौँ त्यति बेला हामीले दोहोरीलाई एउटा व्यवसाय पनि बनाउने, मर्यादित पनि बनाउने भन्ने हिसाबले दोहोरी साँझहरू खोले। तर अहिले दोहोरी साँझहरूमा के छ त भन्दाखेरि नाम दोहोरी साँझको छ, अरू विभिन्न किसिमका चाहिँ गीत, विदेशी गीत सङ्गीतहरू, त्यस्तै किसिमका उच्छृङ्खल नृत्यहरू हामी देख्न पाउँछौँ। त्यस कारण गृह मन्त्रालयले के चाहिँ गर्न सक्छ भने दोहोरी साँझमा त दोहोरी गीत बज्नु पर्यो, नेपाली गीत बज्नु पर्यो, होइन भने दोहोरी साँझ भनेर नाम राख्नु भएन कि दोहोरी साँझ नाम नराख, होइन भने दोहोरी गीत या नेपाली गीत मात्रै त्यो प्रयोग गर, अरू विदेशी गीत सङ्गीतहरू अर्थात् अरू छाडा सङ्गीतहरू अर्थात् छाडा प्रस्तुतिहरू दिन पाइँदैन भन्ने किसिमको चाहिँ एउटा चाहिँ नियम बनाउन अर्थात् त्यसलाई चाहिँ अनुगमन गर्न चाहिँ गृह मन्त्रालयले पक्कै पनि कसैलाई सोध्न पर्दैन भन्ने मलाई लाग्छ।
अब होइन, एउटा फेरि अरू नेपाली बाहेक अरू सङ्गीत नबजाऊ भनेर फेरि त्यसलाई दोहोरी त्यही त्यसलाई एकपटक हामी कसरी कहाँबाट फेरि यहाँ के हुन्छ भने असल उद्देश्यका साथ राम्रो काम गरिरहँदाखेरि पनि कुन नियमबाट गरिस् भन्ने हुन्छ क्या कहिलेकाहीँ।
दोहोरी साँझमा नबजाऊ भन्न त पाइएला
यहाँ त बडो नियम कानुनको पालना गरेर राम्रो मान्छे चोर समाउँदा पनि चोर त समाइस् तर कथालोमा किन समाइस्, हातमा समाउनु पर्दैन अथवा खुट्टामा समाउनु पर्दैन भने जस्तो आउँछ क्या कहिलेकाहीँ।
होइन। यो हजुरले जस्तै हजुरले अहिले जे चाहिँ कुरा राख्नुभयो, योभन्दा अगाडि हामीले भेटेका प्रधानमन्त्रीजीहरू, संस्कृति मन्त्रीजीहरू, गृहमन्त्रीजीहरूले यही कुरा भन्नुभएको थियो कि हामी त्यस कारण त्योभन्दा बढी अपेक्षा राखेर आएको तपाईँसँग।
यो समस्या चाहिँ छ। ए हो र होइन, हामीले गर्ने, म तपाईँलाई भनिहालेँ, हामीले गर्ने चिजहरू म अघि पनि कुरा गरिरहेको थिएँ। कतिपय त्यस्तो ठाउँहरूमा अलिकति गलत किसिमले मान्छेलाई अलिक बढी उत्तेजित बनाउने, अलिक बढी पैसा खर्च गर्न विवश पनि गराउने, अनि अलिकति मैले भने जस्तो भल्ग्यारिटी बढी प्रमोट गर्ने, संस्कृतिको नाममा विकृति भएको कुराहरूको चाहिँ हामी आइराखेको छ। आज बिहान पनि मैले एउटा छलफल गरिरहेको थिएँ एउटा अर्को सन्दर्भमा। त्यसले गर्दा तपाईँहरूले यदि ध्यान आकर्षण गराएपछि हामी क्षेत्राधिकार नमिसिने गरी
एकदमै। अब मन्त्रीज्यूलाई के निवेदन गरेँ भने यसलाई अनुसन्धान गरौँ, यसको चाहिँ छलफल गरौँ, एउटा बहस गरौँ र कथम कदाचित हिजोको दिनमा, आज मात्र हिजोको दिनमा बद्री पङ्गेनी र पशुपति शर्माले पनि गल्ती गरेर रहेछ, नेपाली लोकसङ्गीतलाई घाटा हुने काम गरेर रहेछ, हामीलाई पनि कारवाही गर्नु पऱ्यो कि त्यस्तो किसिमको कानुन बन्नु पऱ्यो, नियम बन्नु पऱ्यो नेपाली संस्कृतिका लागि। कुरा त्यति हो।
यो होइन एकदमै सही हो। आफ्नो सकेसम्म चाहिँ अब यो के भइदिन्छ भने यो डिजिटल प्लेटफर्मको चाहिँ सबभन्दा गाह्रो चाहिँ यहाँ भएका जस्तो फिजिकल्ली कुनै ठाउँमा कुनै एरियामा त्यस्ता ठाउँहरू छन् जहाँ यो गीत सङ्गीतको कुरा, दोहोरीको कुराहरू भनेर भन्ने चाहिँ दोहोरी हुने चाहिँ फोहोरी हुन्छ नि, त्यस्तो चाहिँ भयो भने हामीले देख्न सक्छौँ। गाह्रो भयो हुनाले विदेशबाट कहीँबाट अपलोड गरेको चिजहरूमा चाहिँ भयो भने हामी त्यसको लागि पनि अर्को कसरी चाहिँ हेर्न सकिन्छ, त्यसलाई फेरि छुट्याउन मैले अघि भने नि यो असाध्यै गाह्रो छ क्या। यो कुन चाहिँ कति हदसम्मलाई भन्ने यसको मापनको चाहिँ एउटा अलिकति त्यसमा चाहिँ तपाईँहरूको सहयोग मात्र चाहिने हो हामीलाई। तपाईँहरूको सहयोग भयो भने हामी कुनै न कुनै ढङ्गबाट यसलाई हामी वाच गर्छौँ, हामी हेर्छौँ। तपाईँले यति भनिसकेपछि त अब जिम्मेवारी त दिइहाल्नुभयो तपाईँले, तपाईँहरू त अब अलि एक हिसाबले अलिकति आनन्दै भयो होइन?
हो एकदम। अब हजुर हो,
अब भनिदिइहाल्यो मन्त्रीजीलाई भन्ने पनि होला होइन। हाम्रो काँधमा छ जिम्मेवारी, हामी मिलेर यसलाई एकदम नियमन गर्छौँ।
होइन, सञ्चार संस्कृति र गृह मन्त्रालय मिलेपछि त्यो मापदण्ड पनि बन्छ नि।
म सबै निकायलाई एकपटक यहीँ मन्त्रालयमै बोलाएर तपाईँहरूको चासोलाई अझ गहिरोसँग हामी यसलाई गरौँला। यस तपाईँहरूले संस्कृति बचाउन खोज्नु भएन हो, रहिरहोस् न। भइहाल्छ नि। ल धन्यवाद। ल हस् हस्। अनि के छ नयाँ केही प्रोजेक्टहरू गरिरहनु भएको छ कि अब पहिला पहिला एल्बम भन्ने हुन्थ्यो, अब एल्बमको पनि त्यो भने सिङ्गलै नै त हो नि होइन। राम्रो गर्नुहोस्, क्रिएटिभ मान्छेहरू तपाईँहरू एउटा युग हो, यो लोक दोहोरीको युग नै हो नि एउटा सिङ्गो युग हाँस्नु भएको तपाईँहरूले।
हस्, हामी सताइरहन्छौँ।
ल हस् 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 ल।
बालचन्द्र बराललाई कारबाही भएको समाचार आउन नपाउँदै गृह मन्त्रालय तपाईँहरू आउनुभयो, खास के थियो यो एकदमै छिटो छिटो यहाँ आइपुग्नुको अध्यक्ष?
धन्यवाद। नमस्कार। हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले चाहिँ आज होइन धेरै पहिलादेखि खेप्दै आएको प्रश्न भनेको चाहिँ दोहोरी गीत प्रतिष्ठानले चाहिँ के हेरेर बसेको छ भन्ने खालको, अनि जनगुनासो र दर्शक श्रोताहरूलाई पनि अलिकति भ्रमित पारेर बजारमा ल्याइएका गीतहरू विकृति विसङ्गति अरूले गर्ने होइन र भोग्नुपर्ने खेप्नुपर्ने चाहिँ दोहोरी गीत प्रतिष्ठानले। त्यसले गर्दाखेरिमा चाहिँ हामीले धेरै सच्याउन पनि प्रयास गऱ्यौँ। हामीले विज्ञप्ति मार्फत साथीहरूलाई चाहिँ सच्चिन आग्रह पनि गऱ्यौँ, तर पटक पटक हामीले विज्ञप्ति निकाल्दाखेरि अथवा साथीहरूलाई अनुनय विनय गर्दाखेरि चाहिँ नि उहाँहरूले अलिकति दोहोरी गीत प्रतिष्ठानलाई नै के गर्न सक्छस् ल गर, हाम्रो यो चाहिँ कला हो, हामीले प्रस्तुत गर्न पाउँछौँ भनेर उहाँहरूले चाहिँ हाम्रो लोकगीत सङ्गीत र दोहोरी गीतको मर्म र भावनालाई नै मारेर बिगारेर यसलाई चाहिँ गोलमोटल बनाएर चाहिँ यसलाई विकृतितिर चाहिँ उहाँहरूले लैजानुभयो। त्यो कारणले गर्दाखेरि अलिक असह्य भएको हुनाले हामीले चाहिँ हाम्रै घरबाट सुरु गरौँ भनेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य नै यस्तो खालको गीतहरू गाउनुहुन्छ, तपाईँहरू के हेरेर बस्नुहुन्छ भनेर हजुरहरूले पनि प्रश्न गर्नुहुन्थ्यो। बाहिर हाम्रो लोकगीत दोहोरी गीतलाई माया गर्ने दर्शक श्रोताले पनि प्रश्न गर्नुहुन्थ्यो। अब उहाँलाई चाहिँ हाम्रै घरबाट नै अब सफाइ गर्न सुरु गरौँ न त भनेर उहाँलाई 6 महिनाको लागि निलम्बन हामीले गरेका हौँ। विधि र विधानले हामीलाई 6 महिनाको लागि निलम्बनको लागि हामीले त्यो अधिकार पाएका छौँ र त्यो अधिकार हामीले प्रयोग गरेका छौँ। अब त्यो 6 महिनाको बिचमा पनि उहाँ सचिनु भएन भने दुई तिहारले फेरि उहाँलाई फ्याँक्न पनि मिल्छ, कारवाही गर्न बर्खास्त गर्न पनि मिल्छ। र अब अन्य हाम्रो दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध नहुनुभएका तर गीत सङ्गीतलाई चाहिँ बिगारिरहनुभएका कलाकारहरू पनि हुनुहुन्छ। के गर्न सक्नुहुन्छ तपाईँ? तपाईँहरूले दोहोरी गीत प्रतिष्ठानले के गर्न सक्नुहुन्छ मात्रै भन्नुहुन्छ, हामीलाई प्रश्न गर्नुहुन्छ। त्यो भए हुनाले हामीले चाहिँ राज्यले पनि त त्यो दायित्व त राज्यको हो नि त। खासमा त हाम्रो मौलिक गीत सङ्गीतहरू बिग्रियो भने, हाम्रो संस्कृति बिग्रियो भने हामी जाने चाहिँ कहाँ हो? हाम्रो पहिचानै नभएपछि हामी जाने कहाँ हो? अनि यो राज्यले चाहिँ के गरिराख्नु भएको छ भनेर यो राज्यलाई चाहिँ ध्यान आकर्षण गराउन चाहिँ हामी आएका हौँ। हाम्रो मौलिक संस्कृति चाहिँ विकृत भइसकेको छ, समाजले पचाउनै नसक्ने भइसकेको छ, प्लिज तपाईँहरूले हेरिदिनुहोस् भनेर ध्यान आकर्षण गराउन चाहिँ हामी गृह मन्त्रालय अहिले आएका हौँ।
अझ खासमा चाहिँ जसलाई कारवाही गर्नुभयो, कमलजीको प्रश्नको निरन्तरता, जसलाई कारवाही गर्नुभयो ती मान्छे चाहिँ कुदेर काहीँ नपुग्नु शक्ति केन्द्र भनेर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू पुग्नु हो क्या?
शक्ति केन्द्र नपुगोस् भनेर होइन, हाम्रो यो जिम्मेवारी हो, जिम्मेवारी निभाउने क्रममा हामी स्टेप बाई स्टेप जाउँ भनेर आएको।
स्टेप बाई स्टेप।
ओके, अब बद्री दाइ तपाईँ त्यहाँ जानुभयो, रविजीसँग पनि भेटघाट गर्नुभयो, केही प्रश्नहरू तपाईँले राख्नुभयो। जस्तो एउटै प्रश्न थियो कि यो जहिले पनि आश्वासन मात्र दिन्छन्, तपाईँबाट चाहिँ कामको आशा छ किनकि तपाईँले काम गरेर देखाइरहनु भएको छ पनि भन्नुभयो होइन? खास त्यो आशा देखेर आउनु भएको हो गृह
र सम्माननीयहरूलाई पनि यस विषयमा नेपाली लोकदोहोरी गीत सङ्गीत र नेपाली कला र संस्कृतिको विषयमा हामीले धेरै पटक भेटघाट गऱ्यौँ, धेरै आश्वासनहरू पायौँ र आज पनि हामीले एक किसिमको चाहिँ आश्वासन भनौँ न, एक किसिमको चाहिँ प्रतिबद्धता हामीले पाएका छौँ। र गृहमन्त्रीज्यू स्वयंले गृह मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय र संस्कृति मन्त्रालय बिचको समन्वयमा एक किसिमको मापदण्ड बनाऊ, अर्थात् के गर्न सकिन्छ त्यो बिचमा चाहिँ छलफल गरौँ, तपाईँहरू त्यो छलफलमा चाहिँ तपाईँहरूलाई नै राखेर हामी अगाडि बढ्छौँ भन्ने किसिमको प्रतिबद्धता, मौखिक प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। यदि उहाँले त्यो पहल गर्नुभयो र हामी केही हदसम्म चाहिँ अगाडि बढ्यौँ र चाहिँ हामीले व्यवहारिक रूपमा चाहिँ त्यसलाई चाहिँ अनुभूत गर्न पायौँ भने हामीले धन्यवाद भन्छौँ, हामी आभार प्रकट गर्छौँ र भएन भने हामीले सबै उस्तै रहेछ भन्ने बुझ्छौँ।
भने आशा कतिको छ तपाईँ?
आश्वस्त कतिको हुनुभएको छ? आश्वस्त विश्वास
अब उहाँले आज जुन तरिकाले प्रस्तुत हुनुभयो, जुन किसिमले चाहिँ उहाँ बोल्नुभएको छ, हामीलाई चाहिँ एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो हेर्दाखेरि चाहिँ आशा लागिराखेको छ।
सङ्गीत प्रेमी पनि हो नि त उहाँ त।
अब हेरौँ, अब त्यो चाहिँ उहाँले व्यवहारमा लागू नगरेसम्म धेरै पटक झुक्किएको हुनाले म चाहिँ अहिले नै चाहिँ म ढुक्क चाहिँ हुँदैन, एकदमै आश छ।
तर आश छ तपाईँलाई,
आश छ अरे। अब धेरै कुरा चाहिँ जस्तो राम्रा सिर्जनाहरू बजारमा आयो भने, सभ्य सिर्जनाहरू आयो भने र तिनीहरूको चाहिँ बाहुल्य भयो भने नराम्राहरू आफै पाखा लाग्छन् भनिन्छ कि।
त्यो आश भयो।
राम्रा तपाईँ यहाँ पशुपतिजी हुनुहुन्छ, तपाईँहरू जस्तो राम्रो राम्रो कलाकारहरू तपाईँहरूको अलि बढी राम्रो राम्रो सङ्ख्यामा आउने हो, तपाईँहरू जस्तै अरू आउने हो भने नराम्रा त आफै पाखा लाग्छन् होला नि होइन?
होइन, त्यो पनि हो, लाग्थ्यो होला होइन, त्यो पनि हो, लाग्थे पनि होला नि।
यस्तो डन्डै लाउनु पर्ने हुन्छ र पुलिसको?
तर अहिलेको समाज र अहिलेको समय कस्तो छ भने नि, ती राम्रा 90%तिर कसैको ध्यान जाँदैन, सबभन्दा तपाईँहरू मिडियाको जाँदैन, तपाईँहरू त्यही 10%लाई चाहिँ बढी महत्त्व दिनुहुन्छ, तिनीहरूलाई माथि उचालिदिनुहुन्छ, तिनीहरूलाई हाई हाई गरिदिनुहुन्छ। अनि भोलि चाहिँ उस्तै परे चाहिँ त्यस्ता किसिमका चाहिँ मानसिकता बोकेकाहरूले हामीलाई गाली गर्छन्। त्यसो भए हुनाले हामी कानुनको सहारा चाहियो भन्न आएको हेर्नुहोस्, नत्र हामीलाई पनि थाहा छ नि त, हामीलाई थाहा छ राम्रो कुराहरूलाई मान्छेले ग्रहण गर्नुपर्छ, राम्रो कुराहरू सुन्नुपर्छ, राम्रो कुराहरू खानुपर्छ, कसलाई थाहा छैन भने के। तर के हुन्छ त भन्दाखेरि जो नराम्रो छ, जसले गलत गरेको छ, त्यसैको चाहिँ बढी वाइ वाइ हुन्छ, तपाईँ वा वा हुन्छ, त्यसैको बढी चाहिँ चर्चा हुन्छ, अनि गाली चाहिँ प्रतिष्ठानले खानुपर्छ। रिता थापा के हेरेर बसेका छन् भन्ने प्रश्न आएको आइगर्छ, आउँछ।
अहिले नै आउँछ नि, यिनीहरूले मात्र ठेक्का लिएको हो र श्लीलताको भनेर तपाईँहरूलाई आउँदैन?
त्यसो भए हुनाले त्यस आइहाल्छ, आउँछ, त्यो स्वाभाविक आवश्यक केही छैन, ठुलो कुरा होइन। तर मेरो कुरा चाहिँ के हो भने, व्यक्तिगत कुरा के हो भने यस्तो मापदण्ड बनोस् कि साँच्चीकै नेपाली लोकसङ्गीतलाई क्षति हुने काम मैले पनि अहिले होइन कि विगतको दिनमा पनि गरेको रहेछु भने खोजी खोजी त्यसलाई छानबिन गरी गरी त यहाँनिर दोषी देखिस् भनेर मलाई पनि कारवाही गरियोस् के। म पनि मान्छे हो, गल्ती गरेँ होला, मैले गरेको छु पनि, गर्छु पनि होला, कारवाही मबाटै सुरु गरियोस्, तर एउटा मापदण्ड चाहिँ बन्नुपर्ने हो कि, कुरा त्यति मात्रै हो। हामीले गृहमन्त्रीज्यूलाई भनेको पनि त्यही नै हो।
ओके, अब यहाँ यो समग्रमा गृहमन्त्रीज्यूसँग यो छाडा गाउनेहरूको विरुद्धमै तपाईँको प्रश्न थियो, यो अलिक केही आशा जागेर आउनुभयो तपाईँ पनि?
होइन, आशा नजागी केही केही आशा नबोकी त आउने कुरो भएन।
हो,
हामी धेरै आशा बोकेर आएको यहाँसम्म होइन। र गृहमन्त्रीले जुन हिसाबले हामीलाई आश्वासन दिनुभएको छ, योपालि बनिताले भनेपछि हामी अलिक बढी भरोसा पनि गरेका छौँ र भोलि अझै केही हुन्छ भन्ने आशा र अपेक्षा पनि गरेका छौँ। हामी जहाँ पनि भन्ने के भनेदेखि अहिले यस्तो नराम्रो नजिर के बसेको छ भने नराम्रो गऱ्यो भने उच्छृङ्खल रूपमा चाहिँ प्रस्तुत भयो भने अझ हामी माथि जान्छौँ भन्ने खालको मात्रै एउटा मानसिकता भएको छ अहिले आउने कति कलाकारलाई होइन। म भोलि कहाँ पुग्ने, म भोलि मर्नुपर्छ, मैले भोलि बच्चा बच्ची पाउनुपर्छ, तिनले मैले भोलि मैले के के गरेँ, मेरा कृतिहरू के के रहे होइन, भोलिका दिनमा चाहिँ मेरै छोराछोरीले मेरै नाति नातिनीलाई चाहिँ मेरो बारे पढ्दा के पढ्छन् भन्ने खालको ज्ञान कसैलाई पनि छैन अहिले पनि।
अहिले पनि त आमाले सुन्नुहुन्छ होला नि घरमा।
क्षणिक स्वार्थको लागि क्षणिक थोरै आर्थिक रूपमा चाहिँ म केही कमाउँछु भन्ने हिसाबले चाहिँ नि जो जो लाग्नु भएको छ उहाँलाई चाहिँ हामीले चेतावनी पनि दिएको। अनुशासित र मर्यादित भएर चलेका कलाकार पनि धेरै हुनुहुन्छ नि त, नराम्रो मात्रै गरेर चलेका कलाकार छैन। अनुशासित भएर मर्यादित भएर राम्रै खालका गीत गाएर राम्रै खालको स्टेज प्रस्तुति दिएर पनि चलेका कलाकारहरू हुनुहुन्छ, राम्रै गरेर पनि चल्न सकिन्छ
यो समस्या तपाईँहरू राम्रा गाउनेहरू माथि नराम्रा आए कि हाबी नराम्राका भए?
हो। त्यही भएर अनुशासित र मर्यादित भए पनि हाम्रो जिन्दगी सरल चलाउन सकिन्छ र आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्न सकिन्छ भन्ने खालको कुरा हाम्रो
फेरि कहाँसम्म हो मापदण्ड भन्ने कुरो नि हुन्छ क्या, यो लक्ष्मण रेखा
अब
होइन।
कहाँनिर कोर्ने भन्ने हुन्छ क्या।
कति अनुशासन र मर्यादा तपाईँले प्रश्न सोद्धा नि कतिको मापदण्ड सोध्ने भन्ने कुरा नै आफ्नो हुन्छ नि त।
त्यही त।
आफू आफ्नो लेभलमा कहाँ म कहाँ पुग्ने, म कसरी बोल्ने, म कसरी गाउने, म कसरी प्रस्तुत हुने भन्ने कुरा त आफूले पनि आत्म मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा हो।
होइन, आफूले त हामीले गरेरै हो भन्ला नि त्यो गाउनेहरूले नि।
ठुलो कुरो अनुशासित हुनु पऱ्यो, मर्यादित हुनु पऱ्यो।
फेरि
मेरा सृजनाले मैले दिएका प्रस्तुतिले समाजमा नकारात्मक सन्देश सम्प्रेषण गर्नु भएन भन्ने खालको मेन कुरा छ।
ओके अध्यक्षज्यू, कतिको आशा हुनुहुन्छ तपाईँ?
मेरो आमाले नि सुन्न सक्ने हुनु पर्यो होइन।
सब आमाले सुन्नु पऱ्यो, हजुरआमाले सुन्नु पऱ्यो।
मलाई यस्तो भयो कि दुईपट्टिबाट प्रश्न आइरहेको छ, यता कमल भाइतिर बोलाउँ कि अथवा यता
अनि यसकै उत्तर दिउँ
सबैतिर क्यामेरा
उहाँसँग बोलाउँ कि
न, ठिक
सबैतिर छ, घुमेर बोल्नुहोस्।
जस्तो भइरहेको छ होइन। अनि तपाईँको प्रश्नले चाहिँ मलाई फेरि अर्कै खालको जवाब दिन मन लागेको छ, यता फेरि अर्कै खालको जवाब दिन मन लागेको छ होइन।
एउटै उत्तर दिउँ न तपाईँ।
हामीलाई चाहिँ अब खासमा हाम्रो पूर्व अध्यक्षज्यू संरक्षकज्यू हुनुहुन्छ बद्री पङ्गेनीज्यू, उहाँको पालामा हामी डेलिगेसन चाहिँ 62जना 63जना कलाकारहरू हामी यसरी लाइन लागेर आउँथ्यौँ होइन। आश्वासन चाहिँ सिंहदरबारबाट धेरै नै पाएका हौँ हामीले। अब अहिले म अध्यक्ष भइरहँदाखेरि मेरो नेतृत्वको टिम हाम्रो अभिभावकसँगै यहाँ गृह मन्त्रालय आउँदाखेरि चाहिँ उहाँको जुन हाम्रो अहिलेको गृहमन्त्रीज्यूको कार्यशैली देख्दाखेरि चाहिँ मलाई चाहिँ के आशा लागिरहेको छ भने केही न केही चाहिँ हुन्छ होला जस्तो आश चाहिँ लागिरहेको छ एकदम।
त फेरि तपाईँलाई भन्ला नि, अब अघि नै एउटा प्रश्न त तपाईँलाई उठाउला नि, एक्कासी कारवाही त्यसको लगावे एक घन्टा पनि नबित्दै गृह मन्त्रालय पुग्नु, यो केही न केही त संयोग छ भन्ला नि।
त्यो त
यस्तो हो, हामीले चाहिँ स्पष्टीकरण हामीले उहाँलाई 5 दिन अगाडि पठाइसकेको हो, तर उहाँले व्यवस्था गर्नुभएको भएर हाम्रो आज आकस्मिक बैठकले चाहिँ उहाँलाई निलम्बित गरेको हो।
ए
र यहाँ आउने कुरा चाहिँ हामीले पहिल्यैदेखि चाहिँ गृह मन्त्रालयसँग चाहिँ थोरै रिक्वेस्ट गरिराखेका थियौँ, किनभने यो राज्यको दायित्व पनि हो नि।
कला संस्कृति बिग्रनु, समाज चाहिँ नै विखण्डन हुनु र भल्गारिटीमा मात्रै समाज अलिकति आकर्षित हुनु भनेको त राज्यले पनि त यसलाई ध्यान दिनु पर्यो नि त। त्यो कारणले गर्दाखेरिमा हामीले चाहिँ विशेष आशा बोकेर हामी गृह मन्त्रालय आएका हौँ।
ओके, तपाईँले कतिको आशा देख्नु भएको छ? तपाईँ पनि एउटा प्रसिद्ध गायक।
होइन, आशा छ। अब आज गृहमन्त्रीज्यूले एउटा हामीलाई आशा लाग्ने एउटा कुरा पनि के गर्नुभएको छ भने एउटा टिम बनाऊ, गृह मन्त्रालयको तर्फबाट यो विषयमा हेर्ने एउटा टिम बन्छ, प्रतिष्ठानले यसको उताबाट चाहिँ प्रतिष्ठानको तर्फबाट एउटा टिम बनाओस्, त्यो दुईवटा टिमले चाहिँ बसेर कुन चिजलाई चाहिँ कसरी हेर्ने भन्ने विषयमा एउटा छुट्टै नियम बनाउनु पऱ्यो, फेरि एउटालाई भल्गर लाइन कुरो अर्कालाई नलाग्ला भन्ने विषयमा उहाँले स्पष्ट भन्नुभयो हुनाले एकदमै आशावादी छौँ हामी। मलाई आशा छ यो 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 अहिलेको पछिल्लो समयको घटनाक्रमले प्रतिष्ठानको यो चाहिँ जमर्कोले राम्रै गर्नेछ।
ल हावा चल्यो ल।
हस्, धन्यवाद।